3 रेक्टरको चुम्माले त मलाई छुँदै छुँदैन। अहिले चाहिँ 4 रेक्टरको जस्तो छ, झड्के आएन।
व्यावसायिक सफल चलचित्र ओडा नम्बर 6 युट्युबमा पनि हिट भएको छ। बुढा सुब्बा म्युजिकले आफ्नो युट्युब मार्फत मे 17 मा अपलोड गरेको यो चलचित्र समाचार तयार पार्दासम्म करिब 32 लाख बढीले अवलोकन गरिसकेका छन्। चलचित्र हेर्नेको दैनिक संख्या अहिले पनि कमी आएको छैन। हुन त चलचित्रको सुर्के थैली बोलको गीतले युट्युबमा देशकै नम्बर 1 रेकर्ड समेत बनाएको छ।
सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
अहिलेसम्म गीतलाई 86 लाख पटक हेरिसकिएको छ। चलचित्रमा हास्य टेलिश्रृङ्खला तितो सत्य, जिरे खुर्सानी र मेरी बासै समूहका कलाकारको अभिनय रहेको छ। उज्जवल घिमिरेको निर्देशन रहेको चलचित्रमा दिपाश्रीसँगै दीपक राज गिरी, जितु नेपाल, प्रियङ्का कार्की, केदार घिमिरे, सीताराम कट्टेल, सन्दीप छेत्री, दयाहाङ राई लगायत कलाकारको अभिनय रहेको छ। टेलिभिजन मार्फत दर्शकको मन जितेका हास्य कलाकारको निर्माण र अभिनय भएका कारणले पनि चलचित्रलाई युट्युबमा धेरै हेरिएको निर्माण पक्षको अनुमान रहेको छ। चलचित्रमा माओवादी द्वन्द्वको बेलाको मार्मिक कथा विषयवस्तु बनाइएको छ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको वडा नम्बर 6 दीपकराज गिरी र दिपाश्री निरौलाको प्रस्तुति, निर्मल शर्मा कार्यकारी निर्माता, जितु नेपाल, केदार घिमिरे, सीताराम कटेल, कुञ्जना घिमिरे, निशान बजगाई, सुमन गिरी आदिको लगानीमा तयार भएको चलचित्र हो। यो टिमले अहिले छक्का पन्जा चलचित्र निर्माण गरिरहेको छ।
नेपाली चलचित्रको कथा बलिउडबाट चोरिएको आरोप सधैँ लाग्ने गरेको छ। तर 5 दिनअघि जुन 22 मा युट्युबबाट सार्वजनिक बलिउड लघु चलचित्र कृति नेपालीबाट चोरिएको खुलेको छ। बलिउडका निर्माता निर्देशक शिरीष कुन्दरले निर्देशन गरेको 18 मिनेट लामो यो चलचित्र नेपाली बब नामक सर्ट चलचित्रबाट चोरिएको हो। सिजोफ्रेनिया रोग लागेको पात्र र उनकी प्रेमिकाको कथामा आधारित 13 मिनेट लामो नेपाली बबका निर्देशक 24 वर्षीय अनिल नेउपाने हुन्। यो उनको पहिलो क्रिएसन हो। चर्चित कोरियोग्राफर तथा निर्देशक फराह खानका पति शिरीष जानेमन र जोकरका निर्देशक हुन्। उनले जोकर र 30 मार खाको निर्माण पनि गरेका छन्। बलिउडमा पहिचान बनाइसकेका शिरीषले बनाएको कृतिसँग बबको कथा र विषयवस्तु मात्रै मिल्दैन, यसका अधिकांश दृश्य र कतिपय संवाद पनि उस्तै छन्। यस विषयमा अनिल नेउपाने यसो भन्छन्।
शिरीष कुन्दरजीको अनुसार चाहिँ उहाँको स्क्रिप्ट 2 वर्ष अगाडि मैले पाएको, मतलब उहाँले लेख्नुभएको थियो स्क्रिप्ट, केही गरी हराउनु भयो र कोही साथीहरूसँग थियो र मैले पाएर बनाएको हुनसक्छ भन्ने उहाँको कुरा भयो। तर के छ भन्दाखेरि चाहिँ उहाँको स्क्रिप्टलाई मैले पाएँ नै भने पनि मैले पहिला बनाएको फिल्म त कुनै यसमा त अब्जेक्सन छैन होइन, मैले 7 महिना अगाडि अपलोड पनि गरिसकेको थिएँ, जस्ट टाइम स्ट्याम्प हेरिकन त मेरो मुभी अगाडि नै भएको हो। तर फ्रेम बाई फ्रेम समेत मिल्ने गरी त अब त्यो कुन्दरजीले कसरी खिच्नुहुन्छ भनेर त स्क्रिप्टमा लेखेको हुँदैन नि त, त्यो स्टोरी बोर्ड पाउनु पऱ्यो कि त फ्रीमै पाउनु पऱ्यो होइन। अब त्यो फ्रेम बाई फ्रेम डाइलग र सबै चिज म्याच हुने भनेको त त्यो त इम्पोसिबल भयो नि त। र अब हिजो भर्खर एउटा नयाँ भिडियो चाहिँ के सर्फेस भएको छ भने मनोज वाजपेयीजीले एउटा त्यो कृतिको रिलिजको दिनमा इन्टरभ्यूमा भन्नुभएको, कुन्दरजीलाई भेट्नुभयो अरे मनोज वाजपेयीजीले, अनि त्यो बेलामा चाहिँ एउटा बच्चाको पर्सपेक्टिभमा स्टोरी छ मसँग भन्नुभएछ। अनि स्टोरी सुनाएर मनोज वाजपेयीलाई राम्रो लाग्यो, अब ल बनाइदिउँ न त movies.com मेरो च्यानल छ त्यसबाट गरिदिउँला भनेर भन्नुभयो मनोज वाजपेयीजी अरे। अनि त्यसपछि 5 दिनमा पुरा स्क्रिप्ट चेन्ज गरेर ठुलो मान्छेको पर्सपेक्टिभ बनाउनु भयो अरे, जसको स्क्रिप्ट स्टोरी चाहिँ मेरो मुभीसँग म्याच हुन्छ 5 दिनमा। र त्यो 5 दिनमा चेन्ज भएपछि अर्को थप 5 दिन प्रिपेरेसन गरेर अनि 1 महिना चाहिँ सुटमा लगाउनु भयो भन्ने त्यस्तै खालको केही एउटा स्टेटमेन्ट उहाँले दिनुभएको छ। अनि अर्को स्टेटमेन्ट चाहिँ फेरि शिरीष कुन्दरजीको ट्विट अनुसार चाहिँ फेब्रुअरीमा खिच्नु भएको हो मुभी होइन, उहाँले त्यस फेब्रुअरीमा खिचेको हो, मेमा उसको रिलिज भएको मेरो युट्युबमा चाहिँ कसरी मैले कपी गरेर हुनसक्छ भनेर उहाँको हो। अब भर्खर उहाँले भन्नुभयो स्क्रिप्ट मैले 2 वर्ष अगाडि हराएँ होइन, मलाई जुन लिगल नोटिस पठाउनु भएको छ त्यसमा लिगली नै लेखेर पठाएको छ त्यो लयरले त्यो स्ट्याम्पसहित। सो अब 2 वर्ष अगाडि स्क्रिप्ट हरायो अरे, तर फेरि फेब्रुअरीमा खिचेको, खिच्नुभन्दा 5 दिन अगाडि 10 दिनै भनौँ न अगाडि स्क्रिप्ट चेन्ज गरेको भनेर कि त उहाँको स्क्रिप्ट त्यो 5 दिनभित्रमा हराएर मैले पाएको हुनु पऱ्यो, त्यो बेलासम्म त मेरो मुभी सकेर अपलोड पनि भइसकेको थियो। सो उहाँको जुन आरोप मलाई लगाइरहेको छ नि उहाँ आफूलाई थाहा छैन जस्तो लाग्छ के भन्नु भएको छ।
हुन त दुवै चलचित्रको सुरुवात नै एकै किसिमबाट हुन्छ। जसरी बब शीर्षक एउटा पात्रको नामबाट राखिएको छ, कृतिमा पनि त्यही गरिएको छ। पात्रहरूका क्रियाकलापदेखि कतिपय दृश्यमा क्यामेराको एंगलसम्म एउटै छ। कृतिले क्लाइमेक्समा मात्र घटना अलिकति लम्ब्याएर छुट्टै अनुभूति गराउन खोजिएको छ। यो कुरा अनिल यसरी प्रस्ट्याउँछन्।
यो एकदम सिम्पल कुरा हो क्या। तपाईँले कुनै अब यदि मुभी अहिलेसम्म लाइफमा कुनै मुभी हेर्नु भएको छ होइन, जुनै पनि के भने तपाईँलाई अब मुभी यस्तो हुन्छ भन्ने थाहा छ भने चाहिँ दुईवटा मुभी हेर्नुहोस् होइन, ब्याक टु ब्याक कुनै जुनसुकै पहिला हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ कि दुइटामा रिजेम्बलेन्स कतिको छ भनेर। क्यारेक्टरदेखि लिएर डायलग्सदेखि लिएर स्टाइल, सेटिङ, सिन सबै चिज हुन्छ नि। अब कोइन्सिडेन्स भनौँ भने कतिसम्म चाहिँ म्याच हुन सक्ने पोसिबिलिटी छ त, यो प्रोभाबिलिटी हुन्छ नि, तर कतिसम्म म्याच भएको छ भन्ने कुरा भयो कि लास्टको। अब उहाँको 18 मिनट्सको मुभी छ होइन, 18 मिनटको, मेरो 13 मिनटको छ। उहाँको 12 मिनटसम्म आधी 12.5 मिनटसम्मको स्टोरी लाइन र मेरो 13 मिनटको स्टोरी लाइन, 13 मिनट भन्दा नि मेरो पनि 12.5 12 भनौँ न, त्योसम्मको स्टोरी लाइन ठ्याक्कै म्याच हुन्छ। त्यसपछि उहाँले 5 मिनट जति थप्नु भएको छ नि, त्यो आफ्नो ट्विस्ट लिएर थप्नु भएको छ क्या, क्यारेक्टरहरू गरेर लामो लामो सर्टहरू राखेर लम्ब्याएर। अब त्यो उहाँको ओरिजिनल भनेर हो भने मेरो अब इन्ट्रेस्टिङ कुरा हेर्नु है त, बब र कृतिमा म्याच छ भनेर त सबैले मान्नुभयो नि, म्याचिङ छ भनेर। अब कृतिमा जति पनि बबको पार्ट म्याच भइरहेछ नि, त्यो सबै पार्टलाई निकालेर हेर्नुहोस् है, बाँकी के रहन्छ त? सो त्यो बाँकी रहेको पार्टले अब शिरीष कुन्दरको कृतिलाई ओरिजिनल बनाउन काफी छ कि छैन भन्ने कुरा भयो क्या होइन। अब तपाईँले क्यारेक्टर हटाउनुहोस्, मेन लिड क्यारेक्टर, केटीको क्यारेक्टर, लभ इन्ट्रेस्ट अनि डक्टर जसको इन्फ्लुएन्स आइरहेछ, अब त्यो तिनवटा हटाइसकेपछि त स्टोरी त केही पनि भएन। एकजना पुलिस आएर अब त्यो हटाउने हो भने पुलिसले आएर ढोका ढकढकाएर अनि यसलाई मेरी बेबी बोलाएर ए भनेर ऊ जान्थ्यो होला क्या चस्मा खोलेर।
अनिलले बबको सुटिङ सन् 2015 अक्टोबरमा सकेका थिए। त्यही वर्ष नोभेम्बर 8मा उनले भिमियो नामक भिडियो वेबसाइटमा चलचित्र राखे पनि। झन्डै 30 जना साथीहरूलाई प्रतिक्रियाका निम्ति चलचित्रको लिङ्क पनि पठाए। युट्युबमा भने 2016 मे 12मा सार्वजनिक गरिएको थियो।
मैले अगस्तमा खिचेको हो, 2015 अगस्तमा, त्यसको डेटहरू पनि सबै मसँग छ। अनि हाम्रो पोस्ट प्रोसेसिङ र सबै गरेर सानो टिम थियो, धेरै टाइम लाग्यो। त्यो टाइम चाहिँ अक्टोबरको मिड अक्टोबरसम्म चाहिँ मुभी हामीले ल यो चाहिँ फाइनल भयो है भनेर सकाइसकेको थियो।
अनिलले आफ्नो तर्फबाट चलचित्रको विषयमा आधिकारिकता लेखेपछि भारतीय मिडियाले चोरीको समाचार बनाए। उता शिरीष कुन्दरले भने अनिललाई ट्विटरमा ब्लक नै गरिदिए। अहिले फेरि चोरीको विषयमा अनिललाई लिगल नोटिस आएको छ। उनलाई आफ्नो चलचित्र कथा चोरेको आरोप लगाएर बलिउड निर्देशक शिरीषले मानहानिको मुद्दा दायर गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार शिरीषले उजुरीमा अनिलले निशर्त लिखित माफी माग्नुपर्ने माग गरेका छन्। अनिलले शिरीषले बनाएको कृति चलचित्रको प्लट आफ्नो चलचित्र बबबाट चोरिएको आरोप लगाएका थिए। शिरीषले आरोपपत्रमा आफ्नो स्क्रिप्ट धेरै मानिससँग भएको अवस्थामा अनिलसँग उक्त स्क्रिप्ट पुगेको सम्भावना रहेको र उनले बब बनाएको हुन सक्ने बताएका छन्। फोटोग्राफीमा रुचि भएका अनिलले उक्त लघु चलचित्रको कथा यसरी तयार पारेका हुन्।
म र अनि मेरो प्रवीण बस्नेत काजी भन्ने साथी छ अहिले होइन, अहिले चाहिँ ऊ युएसमा छ। हामी सँगै अफिसमा काम गर्थ्यौँ अनि फ्री टाइम भएको बेलामा आइडियाजहरू डिस्कस गर्थ्यौँ क्या। मसँग अब मलाई एउटा बेसिक स्टोरी लाइन चाहिँ के थियो भन्दाखेरि यो धेरै मुभीहरूमा अलरेडी भइसकेको स्क्रिप्ट हो क्या हुन चाहिँ, र कमन जेनरल थिम पनि हो। यतिसम्म म्याच भएको भए त म मान्थेँ क्या। एउटा स्किजोफ्रेनिक क्यारेक्टर छ, मेन्टल डिसअर्डर यो कन्डिसन भएको, अनि उसले चाहिँ एकजना आफ्नो क्लोज क्यारेक्टर, आफ्नो साथी अथवा कसैलाई भनौँ न, मार्छ। तर किन मार्छ भन्दाखेरि ऊ स्योर छैन कि ऊ रियल हो कि होइन भनेर। यो कुरा चाहिँ एउटा लाइन मसँग स्टेटमेन्ट थियो। त्यसपछि बिस्तारै अरू मैले लेख्दै गएँ, थप्दै गएँ, मैले प्रवीणलाई सुनाउँदै गएँ, उसले आफ्नो फिडब्याक दिँदै गयो। त्यसपछि बिस्तारै बिस्तारै हामीले सानो सानो डिटेलहरू भरेर अनि यति 13 मिनटको फिल्म हामीले सुरुमा त 10 मिनटको बनाउनु प्लान थियो होइन स्क्रिप्ट अनुसार चाहिँ, अब 13 मिनटको बन्थ्यो सबै सर्टहरू गरेर। 13 मिनटको फिल्मको लागि चाहिँ हामीले धेरै नै गाह्रो गरेर त्यहाँसम्म पुगेको कि जति अहिले तपाईँले जुन बबमा हेर्न सक्नुहुन्छ नि, जुन कृतिमा हेर्न सक्नुहुन्छ त्यो प्लट, त्यो सिधै त्यतिकै आएको प्लट चाहिँ होइन कि हामीले ओभर टाइम वर्क गर्दै गर्दै थप्दै थप्दै बल्ल त्यहाँसम्म पुऱ्याएको सर्ट हो नि त। त्यही भएर मलाई अब अचम्म लागेको चाहिँ कोइन्सिडेन्स भन्ने हो भने नै it's not possible कि म र शिरीष कुन्दरले एउटै थट प्रोसेसमा हुन्छ नि, सोचाइमा सोचेर लास्टमा त्यहाँसम्म पुग्यौँ क्या यति सर्ट टाइममा कन्क्लुजनमा।
अनिल अहिले आफ्नो लघु चलचित्रका विषयमा सबै प्रमाण जुटाउँदैछन्। उनी भन्छन्,
अब चाहिँ म अहिले सकेसम्म सानो सानो रिसिप्टदेखि लिएर पुरै एभिडेन्स म जम्मा गर्दैछु होइन, स्क्रिनसटदेखि लिएर। अहिलेको जमाना त झन् सजिलो के रहेछ भयो भन्दाखेरि हरेक चिज मैले अनलाइन गरेर आउँछु, स्क्रिप्टहरू पठाउनेदेखि लिएर मान्छेहरूलाई कुरा गरेको यताउति सबैमा डेट त हुन्छ नि त, यो दिन टेक्स्ट पठाएँ, यो दिन गऱ्यो भनेर सबैको डेटहरू मैले स्क्रिनसटदेखि लिएर एभ्रिथिङ जम्मा गर्दैछु र के के कुराले सिमिलरिटी सिनेमा भइरहेको छ त्यो कुराहरू जम्मा गर्दैछु। अब I'm hoping केही न केही असिस्टेन्स र केही त हुन्छ यसबाट भनेर।
अमेरिकी गायिका लेडी गागाले तिब्बतीन आध्यात्मिक नेता दलाई लामासँग भलाकुसारी गरेकी छन्। एक कार्यक्रमको दौरानमा उनले लामासँग भेट गरेकी हुन्। भेटमा उनले आध्यात्मिक चिन्तन र करुणाको विषयमा कुराकानी गरेकी छन्। उनले लामासँग गरेको करिब 20 मिनट लामो कुराकानी सामाजिक सञ्जालबाट सेयर समेत गरिएको छ। लामाले गागालाई आफू सामाजिक प्राणी भएकाले आफ्नो भविष्य पुरै समाजमा निर्भर भएको बताएका छन्। नकारात्मक चिजलाई पनि गहिराईपूर्वक हेरेर सकारात्मक देख्न सकिने उनले गागालाई सिकाएका थिए।